यो भाइले के भन्दैछ, यो भाइले के भन्दैछ तपाईहरुले बुझ्नुहोला। सो कमेन्टहरू लेख्नुहोला र लाइक गरिदिनु होला प्लिज सम्पूर्णले। यो भाइले भनेको कुरा तपाईहरुलाई राम्रो लाग्छ नराम्रो लाग्छ त्यो त मलाई थाहा भएन, तर पनि यो भाइले भनेको कुराहरू तपाईहरुले राम्रोसँगले हेरिदिनु होला।
उमेर हद पनि घटाइयोस् निर्वाचनमा। 21-22 वर्ष, 21 वर्षको मान्छेले चुनाव लड्न पाओस्। अबको परिवर्तन मुलुकको परिवर्तन हो, अवस्था परिवर्तन हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ। कृषिको मन्त्री हो बन्न पर्यो भने सञ्चार पढेकाले होइन क्या, कृषि नै पढेको मान्छेले मन्त्री बन्नु पर्यो। जहिले पनि नेपालमा के हुन्छ भनेदेखि एउटा आन्दोलन गर्ने बेलामा सबै नेपाली एक हुन्छन्, तर माग पुरा गर्ने बेलामा मेरो यो माग, तेरो यो माग, तेरो यो माग भनेर अगाडि बढ्छन्। कुनै पनि देशमा आन्दोलनकारीलाई जेल हालिँदैन। त्यो आन्दोलनकारी परिवर्तन गरिसकेपछि मर्नुपर्ने देश त होइन होला नि त, यो जेल बस्नुपर्ने देश त होइन होला नि त। आन्दोलन गर्ने बेलामा यसरी मुठी परिसकेपछि आन्दोलन सकिएपछि यसरी फुट्न हुँदैन। यो आन्दोलन गर्दा पनि मुठी पर्ने हो र माग पुरा गरुन्जेल मुठी पर्ने हो। तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। होइन भने अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ। आजको विषम परिस्थितिलाई मुलुकलाई परिवर्तन गर्नका निम्ति नेपाली जनता तत्पर रहेछन्, जो कि आजभन्दा 28 वर्षभन्दा मुनिका मान्छेले यत्रो आँट र उत्साह गरे, ताकि योभन्दा 28 वर्षभन्दा माथिका मान्छे यसरी आउन सक्दैनन्, ताकि त्यो विचार मिल्दो रहेछ। 28 वर्षभन्दा मुनिका मान्छेले यो देशमा बस्नुपर्छ र यो देशमा बाँच्नुपर्छ भन्ने ती पढ्ने ती साना मेरा भाइ बहिनीहरूलाई म सम्झन चाहन्छु, ताकि उहाँहरूले देखेको सपना हामीले पुरा गर्नुपर्छ। एकले अर्कालाई साथ दिनुपर्छ, एकले अर्कालाई भन्नुपर्छ। त्यसो हुँदा परिवर्तन सम्भव छ। अबको परिवर्तन मुलुकको परिवर्तन हो, अवस्था परिवर्तन हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ। यदि सक्दैन भने के गरी जाने हो, हामीलाई सल्लाह दिनुपर्छ। धेरै दिन अल्मल्याउन पाइँदैन। त्यसो भएको हुँदा सम्पूर्ण आदरणीय मतलब कि पत्रकार साथीहरूदेखि लिएर सम्पूर्ण पत्रकारहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि सामाजिक सञ्जाल मार्फत फोर्स गर्नुहोस् कि यो सरकार यतिखेर के हो भन्दा सामाजिक सञ्जालबाट युनिटी भएको हो। सामाजिक सञ्जालबाट अब फेरि पनि एकचोटि माग पुरा गर्ने बेलामा युनिटी हुनुपर्छ। जहिले पनि नेपालमा के हुन्छ भनेदेखि एउटा आन्दोलन गर्ने बेलामा सबै नेपाली एक हुन्छन्, तर माग पुरा गर्ने बेलामा मेरो यो माग, तेरो यो माग, तेरो यो माग भनेर अगाडि बढ्छन्। एउटा यो देशको परिवर्तनका निम्ति के के माग हुन्छन्, एउटा बसौँ, छलफल गरौँ, यो यो माग चाहिँ पुरा गर्न सकिन्छ र यो यो माग पुरा गर्न सकिँदैन, के के माग पुरा गर्न सकिन्छ, के के माग पुरा गर्न सकिँदैन। त्यो हुँदा यतिखेर विश्लेषणात्मक टोलीहरूले, बौद्धिक व्यक्तित्वहरूले पनि साथ दिनु बेला हो। फेरि पनि सम्झन चाहन्छु, शहीद परिवारलाई सम्झन चाहन्छु। मैले मिस्टेक गरेँ होला, तपाईँहरूलाई म गल्ती म क्षमा माग्न चाहन्छु। एजेन्डा भन्न चाहिन भने एजेन्डा 2 3 चोटि, 4 चोटि, 5 चोटि मिडिया मार्फत भनिसकेको छ। यिनै हुन् एजेन्डा। तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, संशोधन गरौँ, होइन भने अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ। अर्को, तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको हो, त्यो माग नेपाली जनताको हुँदा प्रदेश खारेजी गर्नुपर्छ र 2047 सालपछि सार्वजनिक पद धारणमा बसेका रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र अर्को सबैभन्दा भ्रष्टाचार हुने ठाउँ भनेको संवैधानिक आयोग हो। यो संवैधानिक आयोगमा पनि नियुक्ति प्रक्रियामा पनि एउटा राजनीतिक दबाब र करकाप होइन, परिवारवाद होइन, प्रतिभालाई प्रायोरिटी दिएर अगाडि बढ्न जरुरी छ। अर्को, विश्वविद्यालयमा रहेका, हामी त विद्यार्थी हौँ, विश्वविद्यालयमा रहेका ती सोभियु, ती मतलब कि विद्यार्थी सङ्गठनहरूलाई तत्काल हटाएर विद्यार्थीको हित र पक्षमा काम गर्नुपर्छ। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा, प्रतिनिधि सभा एक खालको बन्छ, कानुन बनाउँछ प्रतिनिधि सभाले, तर विशेषज्ञको टोली जो कि एउटा कृषिको मन्त्री हो बन्न पर्यो भने सञ्चार पढेकाले होइन क्या, कृषि नै पढेको मान्छेले मन्त्री बन्नु पर्यो। त्यो हुँदा विषम परिस्थितिलाई यतिखेर निर्कोल गरेर मुलुकको परिवर्तन गर्नका निम्ति र जनताको अवस्था सुधार गर्नका निम्ति अगाडि बढ्न जरुरी छ। अर्को कुरा के छ भने अहिलेको आन्दोलनमा जुन तरिकाले यो आन्दोलन, यो एउटा फेरि भन्न चाहन्छु, कुनै पनि देशमा आन्दोलनकारीलाई जेल हालिँदैन। त्यो आन्दोलनकारी परिवर्तन गरिसकेपछि मर्नुपर्ने देश त होइन होला नि त, यो जेल बस्नुपर्ने देश त होइन होला नि त। सरकार ढलिसकेको छ, अर्को नयाँ पद्धति आउन थालिसकेको छ, ताकि यो स्थिति भएको हुँदा। अर्को, आन्दोलनको सुरुवात जेनजीले गरेको हो, तर नेपाली जनताले साथ दिएको भएर नेपाली जनताका माग र एजेन्डा र मुद्दाहरूलाई सम्पूर्ण यो देश जेनजीको मात्र होइन, हस्पिटलको बेडमा भएको भर्खर जन्मिएको शिशुदेखि घरमा उसमा बस्नुभएका, खाटमा सुतिराख्नुभएका बाले शुद्ध यो देशमा चाहेको परिवर्तन यही खालको हो। त्यसो हुँदा परिवर्तन चाहेका छन् नेपाली जनताले। अर्को, अहिलेको तत्कालीन सरकारले मतलब कि अबको मुलुकको शान्ति चाहेको छ र जनताले परिवर्तन चाहेका हुन्, त्यसैले नेपाली जनताका पक्षमा काम गर्नुपर्छ। र यो एजेन्डाहरू प्रायः म हेरेर बोल्ने गर्छु, किन भन्दा मुखमा यसरी जसरी आउँछ त्यसरी भन्दा पनि यो एजेन्डाहरू हेरेरै बोल्नुपर्ने हुन्छ र एजेन्डाहरू सबैजनाका एउटा सार्थक एजेन्डा बनाएर एडजस्ट गर्ने ठाउँमा एडजस्ट गरेर अब सबैजना यही मिडिया मार्फत आह्वान गर्न चाहन्छु, कसरी हुन्छ अनलाइन मिटिङ बस्ने कि भेटघाट गर्ने कि छलफल गर्ने कि वार्ता बस्ने कि। अब हामीले आन्दोलन गर्ने बेलामा यसरी मुठी परिसकेपछि आन्दोलन सकिएपछि यसरी फुट्न हुँदैन। यो आन्दोलन गर्दा पनि मुठी पर्ने हो र माग पुरा गरुन्जेल मुठी पर्ने हो। भोलिका दिनमा चुनाव भएछ भने यसरी उठौँला न, कसले जित्ने कसले हार्ने। तर यो देशको विषम परिस्थितिलाई आज परिवर्तन गर्नका निम्ति यदि यो सरकारले सक्दैन भने सरकारले दिनु पर्यो। आज डे टु डे निर्णय गर्नु पर्यो, जनताका पक्षमा निर्णय गर्नु पर्यो, मुलुकको पक्षमा निर्णय गर्नु पर्यो। आज गरेको निर्णयले भोलिका दिनमा मुलुकको परिवर्तन गरोस्। त्यसो भएको हुँदा म कोही पक्षधर र कोही व्यक्ति पक्षधर, कुन धर्म पक्षधर, कुन आज फेरि अर्को हामी गणतन्त्रवादी, राजावादी, केवादी, कोवादी होइन, पहिले नेपाली बन्न सकौँ, पहिले मानवतावादी बन्न सकौँ र भोलिका दिनमा देशको परिवर्तन गर्ने बेलामा के भन्ने कसो गर्ने भनेर। र यो विषम परिस्थितिलाई सबैले अब यी धेरै छन् माग र एजेन्डाहरू जो अहिलेको पछिल्लो चरणमा आन्दोलनमा, एकछिन आन्दोलनमा के छ भनेदेखि आन्दोलन गर्ने बेलामा जेनजीले गरेको छ। त्यसो हुँदा उमेर हद पनि घटाइयोस् निर्वाचनमा, 21-22 वर्ष, 21 वर्षको मान्छेले चुनाव लड्न पाओस्।
यो भाइ बोलेको मलाई एकदम राम्रो लाग्छ। तपाईँहरू पनि हेरेर कमेन्ट लाइक गरिदिनु होला सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई। हस् त बाई।